हेलो हजुर, को हुनुहुन्छ?
होमस्टेको नाम के हो रे?
होमस्टे नमस्कार है हजुर। होमस्टेको नाम के होला? हाम्रो यो घलेल खोरगाउँको होइन यो?
हजुर, यो प्रिया होमस्टे सकेर पुरानो हजुर।
भनिदिनु न। प्रिया होमस्टे हो। हेलो, हाई, नमस्ते, छ्याजोला, welcome back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई स्वागत छ। आजको हाम्रो यात्रा भनेको कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका अवस्थित समुद्र सतहदेखि 1650 मिटर उचाइमा रहेको पोखराको शहीद हरिचोकबाट 22 किलोमिटर दूरीमा रहेको करिब 100 घर दूरी रहेको घना बस्ती घलेल गाउँसम्म पुग्नेछौँ। यस माछापुच्छ्रे गाउँपालिका समुद्र सतहबाट न्यूनतम 1026 मिटर उचाइदेखि अधिकतम माछापुच्छ्रे हिमाल 6998 मिटर उचाइसम्म रहेको छ। माछापुच्छ्रे र अन्नपूर्ण हिमालको दक्षिण काखमा अवस्थित प्राकृतिक सौन्दर्यले भरिपूर्ण यस गाउँपालिकाको अधिकांश स्थानबाट मनोरम हिम श्रृङ्खला तथा हरिया पहाडहरूको दृश्यावलोकन गर्न सकिन्छ। बेनी बागलुङ जाने बाटोलाई छोडेर मिलन चोकबाट म राइट हानेर पहिलो लेफ्ट हानेर सिधा अब घलेलतिर जाँदैछु। यो गाउँपालिकाको नाम कसरी माछापुच्छ्रे गाउँपालिका रहन गएको रहेछ भने यही गाउँपालिकामा माछापुच्छ्रे हिमाल पनि पर्दो रहेछ, त्यसैले यो गाउँपालिकाको नाम माछापुच्छ्रे रहन गएको रहेछ। र आज हाम्रो दाजुभाइहरूको निमन्त्रणामा म त्यस ठाउँतिर जाँदैछु। हाम्रो मनकारी दिदीबहिनी चेलीबेटीहरूले बनाएको संरचनाहरूको आज भव्य उद्घाटन पनि हुन गइरहेको छ। घलेल गाउँमा के बनाएको रहेछ त? भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। त्यही हो घलेल, त्यहाँ पुग्ने छौँ। आउँदै एकदम मौसम राम्रो छ है अहिले। अहिले खोरामुख क्रस भयो, खोरा। आहा, ल बायाँ बायाँ खेत छ है, धान काटिसकेको छ, परालको टौवा लगाएको छ। अतिथिज्यूहरूलाई ल्वाङ गाउँमा स्वागत, welcome to Lwang. ल यहाँबाट देब्रे चाहिँ ल्वाङ जाने भने ल्वाङ जाने बाटो, ल्वाङ सामुदायिक होमस्टे समिति, पश्चिम नेपालको सबैभन्दा ठुलो चिया बगानको सुन्दर पर्यटकीय होमस्टे गाउँ रे। ल भनेपछि चिया बगान पनि छ है पश्चिमको ठुलो। के हो यो घले भनेको? हामी त घलेलतिर जाने हो, घलेल। अब घलेलतिर एकदम क्लियर छ, मौसम एकदम राम्रो छ। घलेलको खोरगाउँ सर्लक्क देखेको छ है यहाँबाट, कस्तो मजाको। ल तल पानी छ, माथि घर छ, रेस्टुरेन्ट। ल गजबको रहेछ हौ रेस्टुरेन्ट त। आहा, जय बुद्ध। यहाँ लुम्रे 1 किलोमिटर, अब लुम्रे पनि आयो भने घलेल 5 किलोमिटर यहाँबाट। लुम्रे भन्ने ठाउँ पनि आइपुग्यो। ल अब यो पुलबाट हामी देब्रेतिर लाग्ने, देब्रेतिर लागेर उकालो उक्लिने हो। यो पौदी खोला आइपुग्यो। अब यो खोलाको पुल क्रस गरेपछि देब्रेतिर लाग्ने हो हामी। ल देब्रेतिर, अब यहाँबाट देब्रे। घाम एकदम चर्को छ। अञ्जली खाजा घर, ल अञ्जली खाजा घर पनि राम्रो बनाएर छ अहिले त। अब यहाँबाट चाहिँ अफरोडको बाटो हुँदै घलेलतिर लाग्ने हो। भन पनि आइपुग्यो।
यहाँ रेस्टुरेन्ट छ राम्रो है। अब समय भएन, समय नभए पर नहुनाले गर्दा यहाँ अब हामीले रोक्ने समय पाएन, यहीँबाट जाने हो। क्यानन कसो राम्रो बाटो बनाएर छ अहिले त, उकालो बाटो राम्रो बनाएर छ। क्यानन यही हो। ल यहाँ छ क्यानन, झर्ना यहीँ हो। यो ठुलो झर्ना छ यहाँ। अब अहिले समय छैन, अब म पछि भिडियो लिउँला। यो कोइबाङमा नि झलुङ्गे पुल हाल्दै रहेछ, यहाँ चाहिँ ढलान गर्दै रहेछ। ल यहाँ चाहिँ नराम्रो बाटो थियो, यहाँ चाहिँ ढलान गर्दो रहेछ। ल राम्रो भयो। ल घलेल 0 किलोमिटर है, घलेल 0 किलोमिटर भनेर त्यहाँ चाहिँ पोलमा लेखिएको छ। भनेपछि घलेल आइपुग्यो, डाँडा त छँदै छैन नि। त्यो कहाँनिर हो, माथि रहेछ। ल मोटरसाइकल जान्छ जान्न, जान्छ जान्छ कि मोटरसाइकल गएको छ। यही हो लुम्रेबाट घलेल त्यही 15 मिनटमै पुग्दो रहेछ, धेरै समय नलाग्दो रहेछ। बाटो पहिलेको भन्दा धेरै राम्रो बनेको छ। मोटरसाइकल यतै राख्ने होला। सबन भयो बाजु। ल अहिले म यो घलेलको हाम्रो खोरगाउँमा आएँ, बाजेलाई पनि भेटेँ मैले।
म आइज आइज माथि जानु त
नमस्ते बाजे है फेरि। ल बाजे, म भर्खरै आएको, भर्खरै आइपुगेँ यहाँ।
भेट्यो, माथि सबै हेऱ्यो। ए अँ,
अब पूजा के के हुँदैछ बाजे, यसो छोटकरीमा भनिदिनुहोस् त हाम्रो यहाँ घलेल गाउँको खोर गाउँमा।
हाम्रो अहिले घलेल गाउँ खोर गाउँको नेजामा एउटा कुल पूजा हुँदैछ, एउटा चाहिँ नि धाराको अनि यो बाटोको 33 मिटर बाटो अनि धारा अनि यो प्रतीक्षालय छ उतापट्टि है।
हजुर। ए यो बाटो ए यहाँ ढलान गरेर रहेछ उतापट्टि।
हो, त्यसको चाहिँ आज उद्घाटन पनि हो क्या।
ल हाम्रो गुप्त बाजे पनि, बाजेसँग भेटेँ सबभन्दा पहिला। अनि अरू को को आउनुभएको छ हाम्रो उताबाट काकाहरू?
अहिले हाम्रो सबै भाइखलाकहरू अनि चेलीबेटीहरू सबै आएछ, ज्वाइँहरू आएछ।
चितवनबाट नि
चितवनबाट नारायण सिंह र नारायण आएछ, नारायण गुरुङ अनि देखिन्छ यहाँबाट।
नारायण गुरुङ। ल यहाँबाट पोखरा बजार सर्लक्क देख्दो रहेछ। हजुर भन्नु, भन्नुहोस् बाजे।
अनि हाम्रो दाङसिंहे भाइखलाकहरू पनि आएछ अलिकति, अनि रापुले भाइखलाकहरू पनि आएछ, उहाँको आमाहरू पनि आएछ, बुहारीहरू पनि।
आनो। ए दाङसे भाइ खल्लाहरू नि। ए
अनि गर्दा अहिले हाम्रो सबै भाइखलाकहरू लगभग जुटिएको छ अहिले।
ल ल ल बाजे, म यसो अगाडि बढेँ है।
हस् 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 हस्, ल ल हुन्छ।
ल थियो
अब म पानी पनि पिलाउँछु पक्कै।
ल बाजे सबभन्दा। ल पूजा आज कति बजीबाट सुरु भएको बाजे पूजा आज? नमस्कार है, नमस्कार हजुर।
पूजा 11 बजेदेखि, 11 बजेदेखि
हजुर ल माछापुच्छ्रे पनि सर्लक्क देखिएछ यहाँबाट।
देखिएछ, तर अलिक त्यो बादल लागेको छ आज,
बादल माछापुच्छ्रेको उसमा ठ्याक्कै हिमालमा मात्रै के अरे ऊ लागे रहेछ, बादल लागेको रहेछ।
टाउको चाहिँ। अँ अँ
तल त फेरि क्लियर छ नि, गाह्रो पूजा आजा हुँदैछ।
अँ।
नमस्कार है, नमस्कार सबैलाई, नमस्कार है, नमस्कार है सबैलाई। ल नमस्कार है सबैलाई, नमस्कार। ओहो काकी आरामै हुनुहुन्छ? म त बल्ल आयो खै हाम्रो काका माथि।
पूजा गर्ने ठाउँमा छ।
ल ल ठिक छ हजुर, नमस्ते। सब ठिकठाक? कतिखेर आइपुग्यो?
मैले अघि नै देखेको थिएँ कि मैले ऊ नारायण आयो नारायण आयो भनेर मैले हाम्रो छोरीहरूलाई
हो र अब आउनु पऱ्यो नि यहाँ कार्यक्रमहरू के छ सबै लिनलाई।
भर्खर आएको।
भर्खरै आएको। पानी खानु मन लाग्छ, पानी त त्यता पानी होइन, होइन म त बाइकमा आएको।
गाडी थियो नि त। ए बाइकमा पानी छ।
आज चाहिँ घलेली पानी हाम्रो यहाँ गुप्त बाजेले दिनुभयो। अनि बाजे यो के नि? ओहो खाजा, खाजा के के थियो नि हाम्रो आज?
यो खाजा, यो हामीहरू चाहिँ सबैजनालाई खाजा, यहाँ पनि खाजा छ।
ए उहाँ गुप्त बाजे रहेछ। गुप्त बाजे कहाँ जानुभयो?
गुप्त बाजे म दुर्गा गुरुङ।
हजुरको शुभ नाम के हो अरे? ए दुर्गा, उहीँ भेटेको नि, भेट भएको नि हाम्रो होइन। अब भर्खरै आयो भर्खरै आराम हुनुहुन्छ? घलेलको खोरगाउँमा हाम्रो दिदीबहिनी चेलीबेटीहरूले कति राम्रो धारा बनाएको रहेछ र मन्दिर जाने सिँढी पनि राम्रो बनाएको छ। 2 वर्ष 3 वर्ष अगाडि यस्तो थिएन, एकदम राम्रो सुन्दर बनेको छ यो ठाउँ। अझै म माथि उक्लिँदैछु, माथिको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउने छु। रेलिङहरू कति राम्रो लगाइदिएको रहेछ।
छैन सबै यता छ,
होइन, त्यो त मेन मेन मान्छे आउँछ सबै त।
म यसो माथि दर्शन गर्छु।
सबै होइन।
यसै गरी दाजुभाइ दिदीबहिनीहरू सबैको साथ सहयोग पायो भने हाम्रो घलेल सुन्दर घलेल बन्ने छ। नमस्कार है सबैलाई, नमस्कार है, नमस्कार है, नमस्कार। आरामै हजुर, आरामै हुनुहुन्छ। मर्दी खोले मिगी कोन्मे दाजुभाइ दिदीबहिनीहरूको कुल पूजा गर्ने मन्दिर यही नै हो र यहाँ पूजा कार्यक्रम हुन गइरहेको छ। मन्दिर एरिया चाहिँ अलिक कन्जेस्टेड नै रहेछ, सायद धेरैजना उपस्थित भएर होला।
यता हेर हुनुपर्छ बहादुर।
हजुर, ल ल ल ल
हाम्रो चेलीबेटी सबैले चिन्नुपर्छ कि धेरै
ल, चेलीबेटीहरू सबैको म अहिले भिडियो लिन्छु एकचोटि।
चेलीबेटी मात्रै होइन, आमाहरू पनि खिच्नु पर्यो। अहिले लिन्छ त नि, यसले त जम्मै चिनेको छैन कि बिचरा।
आमा सबैको। म कतिखेर?
यहाँ उद्घाटन गर्दैछ अहिले भर्खरै।
ल ल ल ल ल ल
मर्दीखोला मिगी कोने परिवारको यो नेजामा यो कार्यक्रमभन्दा अगाडि भयो है, यो हामीले यो कार्यक्रम अन्यथा हुन गएकोमा क्षमा प्रार्थी छु। यो आजको सबभन्दा पहिला के पूजा गर्नुभएको अरे भर्खर?
सङ्घ पूजा।
साङ पूजा। हाम्रो लामा गुरुज्यूबाट साङ पूजा, यो धारालाई पानीको ढुङ्गे धारालाई साङ पूजा गरिसक्नु भएको घोषणा गर्नुभएको छ।
त्यसपछि रम्ने गऱ्यो अहिले भर्खर।
त्यसपछि रम्ने मैले अलिक प्रोनाउन्सिएसन आउँदैन है, त्यो पूजा पनि भइसकेको उहाँले जानकारी गराइसक्नु भएकोले सबभन्दा पहिला यसै ढुङ्गे धारा प्लस यो सिँढी बाटो, ढुङ्गेको सिँढी बाटो हाम्रो छोरीहरू प्यारी, सङ्गीता, सुशीला, सङ्गीता तिनवटा छोरीहरूको सहयोगबाट यो धारा र यो बाटो ढुङ्गे सिँढी बाटो बनाइएकोमा आज औपचारिक रूपमा यसको उद्घाटन रिबन काटेर उद्घाटन गरिदिनु हुन हाम्रो मर्दीखोला मिगी कोनेका वरिष्ठ सदस्य तथा हाम्रो काका भित्तबहादुर गुरुङज्यू, साथै हाम्रो छोरीहरू तिनजना छोरीहरू प्यारी, सङ्गीता र के अरे सुशीला र छोरीलाई एकसाथ रिबन काटेर एकैसाथमा रिबन काटेर औपचारिक उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रप्ने
साथै धारा पनि ओपन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ल सबैले ताली, बाजा बाजा
ड्याङ ड्याङ गरेर
कागज च्याप्यो,
दान्त्यो।
च्याप्यो, च्याप्दिने हो, यो कागज त च्यापिदिने हो। माथि राखेको धारा खोलिदिनुहोस्, काकालाई छौ ल, ल ताली ताली।
घलेलको खोर्गामा बनाएको धाराको पानी कस्तो छ त हेरौँ न है त। आहा, एकदमै गुलियो छ।
बिना नर हाम्रो त्यो ट्रस्ट बनाइदिनु भएको लगभग 1 लाख, यो ट्रस्ट होइन, 1,20,000को हाम्रो दिदी, हाम्रो जमान सिंह काका बाथेको छोरी, जेठी छोरी होइन त उहाँ त होइन दिदी, जेठी छोरी जमान सिंह काकाको जेठी छोरी हाम्रो रामकुमारी दिदी प्लस तथा हाम्रो बिना नरबहादुर गुरुज्यूले त्यो ट्रस्टलाई 1,20,000को लागतमा बनाइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। यसै म साथसाथै सबैको भन्छु है। साथै यो भेजाभित्र हाम्रो खेमा राख्ने काम पनि छ। खेमाको अनावरण त अहिले पछि गरौँला पूजा सकिएपछि है। त्यसको लागि हाम्रो दाई र दाई भाउजू र छोरा बुहारीबाट जो भेजाको खेमा राख्ने काम भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै यो ट्रस्ट बनाउनलाई, यो बनाउने भनेपछि त कहिले सकिँदो रहन्छ बनाउने भन्ने कुरो होइन, बेला बेलामा आर्थिक सहयोग गरिदिनु हुने, अहिलेसम्मको आर्थिक सहयोग गरिदिनु हुने महानुभावहरूको यहाँ नाम लेखिएको छ। यो शिलापत्रलाई, यो शिलालेखलाई अनावरण गरिदिनु हुन, यो उद्घाटन गरिदिनु हुन म हाम्रो दिदी बिना, हाम्रो रापुबाट आउनुभएको हाम्रो काका बाजे, दाङसिङको बाजेहरूलाई, हजुर बाजे, बाजे दाङसिङको बाजे र हाम्रो काकालाई यो रिबन काटेर उद्घाटन गरिदिनु हुन, संयुक्त रूपमा उद्घाटन गरिदिनु हुन र उहाँहरू अलि यो लास्टमा आएर नभए उहाँले छोइदिए पनि हुन्छ। यो पेपर चाहिँ च्यातिदिनु हुन, पेपर चाहिँ गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बाजेहरू, बजे, पितृहरू सबैलाई धुपबत्ती बाल्दैछ। खोरगाउँमा आएर बाजे बजेहरूको नाममा धुपबत्ती बालिदिएको, धुप बालिदिएछ है। ल श्री बमबहादुर घले आधारभूत, खोइ बाबु अलि शरण, आधारभूत विद्यालय माछापुच्छ्रे 8 घलेल कास्की स्थापित।
नमस्कार।
नमस्कार है, नमस्कार। आउन सकिन्छ, भिडियो लिन सकिन्छ? कति क्लाससम्म छ यहाँ हाम्रो?
8 क्लाससम्म हजुर।
8 क्लाससम्म।
हजुर।
कहाँ?
अलिकति डिटेल हाम्रो प्रलाई सोधे हुन्थ्यो कि हजुर।
नमस्ते नमस्ते। हजुर,
हाम्रो प्रलाई सोधिदिनु न अलिकति डिटेल। यिनीहरू हो क्या जुन व्यक्तिले अलिकति
कहाँनिर हो त्यो लेखेको हुन्छ नि नामहरू? कुलबहादुर गुरुङ र श्री पूर्णबहादुर गुरुङको स्मृतिमा छोरी शिक्षक लक्ष्मी गुरुङ तथा परिवारद्वारा मिति 2060 सालमा निर्माण गरिएको घलेल बाल विकास भवन। ल ठिक छ। राष्ट्रिय गान सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भित्तामा यसरी लेखिएको छ। ल ठिक छ। श्री हर्क गुरुङको स्मृतिमा यस भवन मिति 2064 आइतबार दिन निर्माण भएको। के छ बाबु, ठिक छ? पढाइ छैन अहिले?
ब्रेक टाइम,
खाजा खाने टाइम हो? ओहो, पानी हात धुने पानी, खाने पानी नि हो यो। ल यो कहिले बनाएर भ्याउने त यो?
खाने पानी
अझ बनाएर भ्याएको छैन यो?
भना छैन।
ए प्लास्टर गरेर त सके रहेछ होइन?
स्कुलको पैसा नभएर हो।
ए ल, ए हो र? ल ल ल। यो ठाउँको नाम के हो?
घलेल।
घलेल के?
घलेल लुवाङ घलेल।
लङ त उता पारी हो नि,
अनि यो लुवाङ घलेल भनेर चिन्छ, खासमा त घलेल हो।
घलेल हो नि होइन? घलेल के हो? खोरगाउँ होइन यो?
यो खोरगाउँमा यहाँ 3 भागमा बाँडिन्छ। एउटा तिमी गाउँ, एउटा चार।
चारवटा के के ल भन त ल, कसले जानेछ ल?
तिमी गाउँ, गाउँ, खरगाउँ, तिमी गाउँ, तगरा गाउँ, खोर गाउँ, तौली गाउँ।
के के रे? अनि खोर गाउँ।
भइसक्यो खोर गाउँ।
ल यो स्कुल के सोध्न नि सोध्ने पनि हो क्या त?
होइन।
ए तल भुइँमा
बसेर पढ्ने।
ल ठिक छ। खै नानी खाए?
जाम बच्चाहरू।
लाइन चाहिँ एकदमै लामो छ। लाइन चाहिँ
भोक चाहिँ हरिप लागेको छ भन्नु न।
भोक चाहिँ एकदमै लागेको छ।
अब यति यति खाने।
अब चाहिँ 10 मिनट जति लाइनमा बस्यो, 10 मिनटपछि बल्ल पालो आएको छ।
यो हाम्रो गाउँ हो भन।
हाम्रो गाउँ हो। ओहो, खाना के नि, खानाको परिकार यो हो। ए ल ल ल,
यो हाम्रो पुर्खाको थलो भन्नुहोस्। यो
यो हाम्रो पुर्खा थलो हो त, हो त। ल आज चाहिँ मेरा दिदीबहिनीहरू, फुपूहरू, काकाहरू, दाजुभाइहरू, भान्जा भान्जी सबैसँग बसेर आज भेट्न पाइएछ। एकदम यो पनि एउटा सौभाग्य हो। होइन, सिधीमिधी यसरी त कहाँ भेट्न पाइन्छ र। सबैसँग एक साथमा बसेर खाना पाउँदा एकदमै खुसी लागेको छ। ल घलेल खोरगाउँको चाहिँ होमस्टेमा आइपुग्यो। होमस्टेको के नाम चाहिँ के हाम्रो घलेल? हेलो हजुर, को हुनुहुन्छ?
कृष्ण साथी, ओ कृष्ण,
होमस्टे नमस्कार है हजुर। होमस्टेको नाम के होला हाम्रो यो घलेल खोरगाउँको होइन यो?
हजुर, यो प्रिया होमस्टे सकेर पुरानो।
भनिदिनु न। प्रिया होमस्टे हो।
हजुर
ए ल ल ल। अनि यो होमस्टेको चाहिँ कोठा चाहिँ कस्तो छ यसो मेरो भिडियोमा देखाइदिनु न।
हो, चित्र फेरि आउँछ, कस्टमर आउँछ क्या दाइ।
कस्टमरहरू त आउँछ, देखाइदिनु पर्यो हाम्रो।
आउँछ, देखाउनु पऱ्यो।
ल यो हाम्रो होमस्टेको है कसरी छ कोठाको? यो कोठाको कति तिनवटा खाट रहेछ, कति कति रेट छ भनिदिनुहोस् त।
हजुर, एकजनाको एकजना बराबर प्याकेजमा हो कि 1000 रुपियाँ लिन्छ।
एकजनाको तिनवटा कोठाको 1000 पर्यो होइन?
एकजना हजार खाना समेत,
खाना समेत हो कि कसो?
खाना समेत क्या सबै।
खाना समेत हजार क्या,
खाना समेत 1000। यो नि कोठामा कतिजना जति सुत्न मिल्छ एउटा कोठामा?
यो एउटा कोठामा चाहिँ तिनजना, तिनवटा।
3जना। अनि 1000 रुपियाँ तिर्ने होइन? 1000 रुपियाँ तिरेपछि बेड पनि पायो, खाना नि पायो।
खाना पनि पाइयो।
बिहान के खाना पाउनुहुन्छ बिहान नास्तामा?
नास्तामा चाहिँ के भन्नुहुन्छ अब हामी त धेरै जसो कोदोको रोटी बनाइदिन्छ, किनभनेदेखि टुरिस्टहरूले बेसी मनपर्छ झन् त्यो त।
रोटी, एकदम राम्रो नि कोदोको रोटी त, कोदोको रोटी
त्यो गाउँको अर्ग्यानिक खाना हो कि त्यो।
अर्ग्यानिक हो, आउँछ नेपालीहरू आउँछ।
हो नि त। ए टुरिस्टहरू नै आउँछ हाम्रो नेपालीहरू।
त्यो सुक्खा कि तेल हालेर सेलरोटी
सुक्खा जस्तै अलिअलि गरेर तेल हुँदैन।
अनि बिहान कति के के खाना पायो बिहान नास्ता खाना पायो?
बेलुका यतिखेर दिउँसै 2-3 बजीतिर आइपुग्यो भने मकै सकै है, मकै चिया त्यसो खुवाउँछ।
अनि फेरि ए
अनि बेलुका चाहिँ त्यही गिराजको मासु अथवा केही ब्रोइलरको
ए गिरिराज ब्रोइलर लोकल खान्छ भने पनि पाइन्छ होला नि, त्यही अनुसारको रेट हुन्छ होइन?
पाइन्छ, त्यो त्यही अनुसार।
ढेँडो, कोदोको ढेँडो पाइन्छ, अनि गहुँको ढेँडो,
जे खान्छ त्यही। गाउँको ढिँडो हुँदैन यहाँ, मकैको ढिँडो र कोदोको ढिँडो भात,
ए कोदोको, ए मकै र कोदोको। ए 1000 रुपियाँमा सुत्न नि पाइयो। अनि कति छ खाना खानुमा के के खाना पायो?
बेलुकाको खाना अनि भोलिपल्ट बिहानको नास्ता।
बेलुकाको नास्ता अनि
अनि खाना खाएर गयो भने त्यसमा प्लस हुन्छ कसैले खानेको।
ए त्यो 1000मा प्लस हुन्छ। ए
तर बेडको तिनवटा बेडको त 3000 तिर्नुपर्छ होला नि कि कसो हो?
होइन,
तिनजना बस्यो भने
तिनजना,
3जना बस्यो भने एकजना बस्यो भने 1000 मात्रै हो। जस्तो अब कहिले
एकजना बसेको 1000 हो कि 3000 हो?
होइन, एकजना बसेको 1000।
1000।
1000, तिनजना आयो।
1000 रे।
एकजना बराबर 1000
दुईजना बसे 2000, तिनजना बसे 3000। हो,
एकजनाले 3-4 बजे आयो भने चिया र भुटेको मकै खान पाइयो।
पाइयो। दाल
बेलुका भएपछि भात खान्न म ढिँडो खान्छु अथवा ढिँडो र भात दिनु न भने लोक ब्रोइलर कुखुरासँग त्यो मासु दाल भात ढिँडो चटनी यो खान पाइयो।
पाइयो, दाल भात तरकारी चटनी।
उहाँले सोचेर अब उसको चोइस अनुसार के खानु मन लाग्छ उसले अर्डर त्यो हो क्या।
त्यही त, ढिँडो खाने कि भात खाने? अब अनि ढिँडो पनि खान्छु भात पनि
अनि
उनको इच्छाको भर।
खान्छु।
मान्छेहरू आएर यहाँ बसेर खाने मात्रै कतै घुम्ने ठाउँ पनि केही छ त यहाँ?
घुम्ने माथि गुफामा जान्छ धेरै जसो।
कति समय लाग्छ यहाँबाट गुफा पुग्न?
यहाँबाट 1 घन्टा।
1 घन्टा लाग्छ।
राम्रो छ त्यहाँ एकदमै, जाने बाटो एकदमै राम्रो छ।
एकदम हेर्ने लायकको छ।
त्यहाँबाट उहाँ मणिपुर हस्पिटल देख्छ त्यहाँबाट।
ए पोखराको पोखरा बजार सबै देख्छ,
देख्छ होला।
देख्छ।
मणिपाल हस्पिटल
मणिपालतिर चाहिँ त्यो फुलबारी साइड देखिन्छ
फुलबारी साइड देख्छ,
महेन्द्र पुल देख्छै देख्दैन?
देख्दैन।
त्यो अलिक पल्टो भयो।
देख्दैन होला।
अलिक मणिपाल देख्छ उयो।
ए ल, अनि तपाईँको यहाँको नम्बर कति? तपाईँको नम्बर कति छ?
98 4 63 55 247। खाना तयार पारिराख्यो अनि
ए ए
आउँदैन
आइदिन्न।
नआइदिने,
हो, आएपछि बल्ल मात्र
ए आएपछि बल्ल।
बल्ल बनाउनुहुन्छ।
हो, त्यो चाहिँ
बनाउने।
ए ल ठिक छ, जे होस् रुम बुक गर्न चाहिँ उताबाट ल है भनेर चाहिँ बुक गर्न पाइयो।
त्यो हामीले चाहिँ धेरैचोटि भोगेको। त्यो गर्नु पायो।
तर खानापिना चाहिँ नबनाउने, आइएफसी बल्ल बनाउने।
तर चाहिँ खाना चाहिँ धेरै पटक त्यस्तो
अग्रिम पेमेन्ट पनि गर्न सकिन्छ नि तपाईँको, त्यो यहाँबाट क्युआर कोड दिएर उहाँबाट क्युआर कोडबाट गर्न सकिन्छ नि, त्यो गर्नुहुन्छ कि गर्नुहुँदैन?
त्यो पनि गर्नु त्यो पनि गर्नु गरेको छैन, गर्नु पर्ला जस्तो लाग्यो छ।
नेट त छ नि यहाँ होइन? नेट छ भने क्युआर कोड सेन्ड गरिदिनुहोस् उहाँलाई होइन, के अरे उसबाट के अरे वाट्सएपबाट, अनि उहाँले चाहिँ त्यसमा फुड पेमेन्ट गरिदियो भने उहाँको बुकिङ भइरहेको छ।
त्यसो
एकदम सजिलो छ, एकदम सजिलो छ नि।
त्यही गर्ने विचार छ, नत्र भने खानासाना बनाइसक्यो नआउँदाखेरि त यो भयो।
फेरि बुक गर्यो नआइदिएला अरे, मान्छे नआइदिएन त बर्बाद होइन, फेरि अर्को मान्छे आएको हुन्छ, ल मेरो त बुक भयो भन्ने होइन, अनि अर्को मान्छे नआइदियो भने त बर्बाद भयो।
त्यस्तो कति भयो आउँदैछ भनेर भन्यो है। हामी गुरुको छोराहरू अब सोझै हुने भयो के अरे, ल ल आउनेवाला छ भनेर भन्यो भने त्यो आइदिन्न खुस्सै
ल धन्यवाद है।
त्यस्तोमा त
खाना पकाएर।
Welcome to hotel घलेल है, होटल घलेल। यो नि घुम्दो रहेछ कि, ल यस्तो नि राखेको छ है, होम राम्रो छ है होमस्टे। हाम्रो तिमी गाउँको घलेल, तिमी गाउँको होमस्टे होइन।
उहाँ यहाँको मालिक
ल आउनुहोस् एकछिन बोलाउन, बस्नु बजे।
बजे भन्नु है, बजे हो।
हो, त्यहीँ बस्नु, त्यहीँ
नमस्ते बजे, आउनुहोस् गफसफ गरौँ नातिसँग।
यहीँ बस्ने हो।
यहाँ पनि उही हो, उताको जस्तै होमस्टे जस्तै एउटै रेट हो बजे, एउटै रेट हो, 1000 तिर्ने। हजुर हजुर,
ओलाको र यहाँ एउटै।
1000 तिर्ने अनि 1050, यहाँ त 50 बढी रहेछ होइन?
1050, 50 रुपियाँ उहाँ 1050 हो, 50 रुपियाँ हामीले चाहिँ हाम्रो कोषमा राखिन्छ।
ए
1000 रुपियाँ चाहिँ हामी प्याकेज।
ए अँ
खोइ उहाँ हजार भनेको अरे, टिकट आइसक्यो।
राम्रो रहेछ यहाँ त। ल ल ठिकै, 50 होला भन्न भुलेको। कोठाहरू कता छ नि यो? आहा राम्रो रहेछ ल। कुन चाहिँ बजे रुम हेरौँ न।
हजुर
यहाँ माथि के नि? आहा माथि
माथि
माथि रुम देखाउन एकचोटि रुम देखाइदिनु न, मेरो ब्लगमा हेरौँ न एकचोटि।
भ्यू टावर त्यहाँ गएर हेर्नु। रुम त यहाँ मैले फेरि यहाँ सिरेको खोलाहरू निकालिराखेको छ, धोएर राखेको छ, हाल्न पाएन के।
कतिजनासम्म सुत्न मिल्छ यहाँ? 3जना?
मेरो 10 जना हो।
कति 10जना? कहाँ यो यसमा कि 3टा खाट छ?
नै यहाँ 3टा खाट भयो।
अँ
अनि यता आउनु यतापट्टि।
ए यहाँ 3जना।
यहाँ 3जना 3टा बेड भयो।
हजुर।
यहाँ सिरेको खोलाहरू सबै धोएर राखेको थिएँ मैले, रेडी गरेर चाहिँ यहाँ सिरेको थाक गरेर ल
ए बत्ती बालिदिनु न, बत्ती बालिदिनु न। ए ल ल ठिक छ।
यो भयो।
यहाँ कतिजना?
यहाँ 3जना।
तिनैजना। ए ए थुप्रै पो रहेछ त बज्यू। कतिवटा छ कोठा?
मेरो यो दुइटा चाहिँ घरकै लागि भयो।
यो दुइटा,
यो दुइटा र छेउको घरको लागि हो।
ए
अनि यहाँ 4वटा बेड छ।
यहाँ 8जना, ए चारजना।
यहाँ 4जना, 4वटा गरेर 6 10 जना चाहिँ 10 जनाको क्यापेसिटी छ भन्न खोजेँ मैले।
ए ए टोटल 10जना भन्नुभएको? ए क्यापेसिटी।
सिङ्गल सिङ्गल बेड सुत्नलाई 10 जनाको क्यापेसिटी। अब छतौरे केटाहरू आउँछ भने 8-9 जना यहीँ पनि सुत्छ खाट जोडेर होइन। कमान रुम भयो।
हजुर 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 हजुर। ल 10जना चाहिँ अट्छ यहाँ मजाले।
10 जना मेरो चाहिँ। अनि उता छेउको कोठामा चाहिँ बाबु सुत्छ।
हजुर।
यो तिनवटा चाहिँ हाम्रै फ्यामिलीको लागि
हाम्रो होमस्टेको नाम के अरे? यो घलेल होटल घलेल भनेछ त।
अर्ग्यानिक होमस्टे होटल घरेल भनेको, तर अर्ग्यानिक होमस्टे छ मेरो कार्डमा।
ए अँ ए ल ल।
अनि यता चाहिँ यता किचन डाइनिङ हो, सुन्नुभयो?
हजुर हजुर।
यता चाहिँ किचन डाइनिङ हो।
खाना खाने यहाँ?
हजुर खाना
होमस्टेमा बस्न आउनेहरू खाना खाने यहाँ?
यहीँ हो मेरो किचन, यहीँ हो, यहीँ खाना खाने।
ए किचन यहीँ, खाना खाने यहीँ। आहा बत्ती बालिदिनु न, कस्तो मजाको रहेछ। आहा ल ल,
तिमी गाउँको दुर्गा बाजेको घर हो यो।
यो दुर्गा बाजेको घर।
दुर्गा वडा नम्बर 9 मा पर्यो हामी।
फोन नम्बर भनिदिनुहोस् त बाजेको फोन नम्बर भनिदिनु न।
यो फोन नम्बर 9866004210।
हजुर, यसमा कल गरेर बुक गर्न पाइयो।
पाइयो।
ल ल,
कार्ड पनि यहाँ छ है।
दिनु न। ल, कार्ड पनि छ है। ल, कार्ड लिएँ मैले है। ल ठिक छ। म अब काका म लागेँ है।